मृतक त यसरी यसरी यसो यसो गरेर यसो गरेर अनि यो घुँडादेखि तलतिर झोलिएको थियो खाटबाट, अरू ज्यान जति यसो थियो, यसो गरेको थियो। बुढो यहाँ थियो अनि यसो अनि बुढी चाहिँ त्यहाँ रोएर बसिरहेको रहेछ।
उनीहरू मात्रै।
त्यो यसको बुढो खै त भने मै हो भने, अनि कहाँ मऱ्यो त भने त्यहाँबाट आएर यहाँ आएर फेरि मैले त्यो घरबेटीहरू आएनन्, म चाहिँ आएँ। आएर अनि कहाँ मऱ्यो त, कहाँ झुन्डिन्छ यस्ता खोइ भने, डोरीले यहाँ आफै कसी चाहिँ अनि यहाँ खौलाएर चाहिँ अनि माथिबाट दुईजना भएर राख्यौँ भन्यो।
ए झुन्डेको होइन।
अब के थाहा, अब झुन्ड्या भन्छ त्यसो भन्यो है।
तपाईँहरूले छानबिन गर्नु, त्यसरी मान्छेले मारेको छ होइन, आफू अघि बढ्नु, छानबिन गर्नु, बोल्नु परेको ठाउँमा सबै बोलिन्छ कि त्यो मर्दैन त्यसरी झुन्डेर मान्छेले।
यस्तै पुरानो है किला चाहिँ। ल यो किला भाँचेको टोप हेर्नु न,
यहाँ तल
भाँचेको चाहिँ नाटक पारेर भाँच्नु पनि सक्छ हो।
झ्यालबाट लास झिक्यो नि त अस्ति त।
यस्तै सेम यस्तै यस्तै पुरानो यस्तै मोकेको किला हो, हो त्यही टोप हेर्नु।
फेरि कुनैले चाहिँ सल थिएन भन्छ।
उहाँ गएर ऊ रहेछ, हामीले माथिबाट राख्यौँ भन्यो है। मलाई चाहिँ मैले अनि कहाँ मर्छ यता कहाँ भन्यो, मैले कहाँ मऱ्यो खोइ भनेर यहाँबाट म भित्र चाहिँ पसेँ, यहाँबाट हेरेँ अनि घरबेटी चाहिँ डढाएर त्यहाँबाट यता आउँदै आएन, त्यो झ्यालबाट यता आएकै छैन।
खोलेमको
हाम्रो पार्वती भित्र चाहिँ हेरेँ चाहिँ मैले
ढ खोलेमको खट्ने।
यतिले त मर्दैन हेत्तेरिका, ठ्याक्कै यसो बस्यो भने के हो?
यहाँनिर भुइँमा खुट्टा थियो, उतानो बसिरहेको थियो।
यो खाटा बुढो चाहिन्छ, त्यो खाट त यसले छेक्यो है अहिले।
यो दराज अलिक अगाडि थियो।
उता उता यो त
उता कुनामा थियो।
हो, यो कुनामा ठेको यो झ्याल, यो त दराज त कुनामा ठेको, मलाई थाहा छ। यो पहिला कुनामै राखेको हो, हामीले नै राखेको यो।
सारेर ठ्याक्कै ठाउँ बनाएको छ कि
मारेकै हो यो।
ठ्याक्कै यो दराज यता सार्यो अनि ठ्याक्कै त्यो त्यहाँको काँटी भाँच्यो।
खाटामा फ्याङ्ल्याङ्गै थियो। यो खाट अहिले यसले
हो हो, यो दराज त उतै थियो के, उतै थियो।
अनि यो अनि के गरेर मरिछ भने अब डोरीले पछि चाहिँ यहाँ रहेछ, अनि हामीले माथिबाट राख्यो भन्यो।
यो कसरी त्यहाँ झुन्डिन्छ?
मैले सुनेको थिएँ।
भित्तामा त्यो एक इन्ची ढोकाले
अनि कहाँ यता कहाँ मऱ्यो त भन्दा डोरीले पछि चाहिँ त्यो भन्छ। फेरि अरू पछि चाहिँ भन्यो अरे।
बुढाबुढी मात्रै त्यो बुढाबुढी मात्रै थियो त्यतिखेर।
बुढाबुढी बुढो यहाँ थियो अनि यसो अनि बुढी चाहिँ त्यहाँ रोएर बसिरहेको रहेछ। त्यो यसको बुढो खै त भने मै हो भने, अनि कहाँ मऱ्यो त भने त्यहाँबाट आएर यहाँ आएर फेरि मैले त्यो घरबेटीहरू आएनन्, म चाहिँ आएँ। आएर अनि कहाँ मऱ्यो त, कहाँ झुन्डिन्छ यस्ता खोइ भने, डोरीले यहाँ आफै कसी चाहिँ अनि यहाँ खौलाएर चाहिँ अनि माथिबाट दुईजना भएर राख्यौँ भन्यो।
ए झुन्डेको होइन।
अब के थाहा, अब झुन्ड्या भन्छ त्यसो भन्यो है।
डोरीले आफै कस्यो भने डोरीले कसेर मार्यो।
कस्यो भन्यो। पहिला झुन्डेर मऱ्यो भन्यो झ्यालबाट छँदा, अनि कहाँ मऱ्यो भने भित्र आउँदाखेरि आफैले कसी चाहिँ भन्यो। केले कसी भने मलाई चाहिँ डोरीले कसी चाहिँ भन्यो।
डोरी थिएन, सल छ अहिले उहाँ चाहिँ।
सल छ उता, यहाँ सल छैन भनेपछि छक्कै।
डोरीले भन्यो। अनि पछि कसलाई चाहिँ सलले कसेर
सल थिएन होइन?
सल थिएन अरे हो।
मलाई चाहिँ डोरीले कस्यो।
हजुर हजुरहरूले सल देख्नु भएको थियो? सल थियो घाँटीमा त्यतिखेर?
थिएन, मैले चाहिँ देखेको म लास्ट गइनँ। त्यो घाँटीको मैले हेरिनँ, मैले यहाँबाट हेरेँ, यहाँबाट उता गएँ।
के गर्नुहोस् भने तपाईँहरूलाई है, त्यहाँ बौद्धमा गएर के भन्नुहोस् भने त्यहाँ बुद्ध फाँटमा गएर त्यो अस्ति यस्तो यस्तो घटना भएको ठाउँको हामी चाहिने त्यो कोठाको सबुत प्रमाणहरू हेर्न चाहन्छौँ भनेर भन्नुहोस्।
मैले देखाएको चाहिँ त्यति नै हो। उता त्यहाँबाट छर्लङ्गै जम्मै देखिन्छ।
जम्मै फोटो खिचेको छ होइन, जम्मै फोटोहरू खिचेको छ। पुलिस ढोका खोलेर भित्र छिर्दाको अवस्थामा लास कस्तो अवस्थामा थियो, कतातिर फर्केको थियो, कस्तो थियो भन्ने कुरो तपाईँहरूलाई सबै देखाइदिन्छ है।
कतिले त मौला खिचेका थिए।
यहाँ हाम्रै टोलको मान्छे।
अब त्यो पुलिस आउनुभन्दा पहिल्यै अरूले कसैले पनि फोटो खिच्न पाएको थियो होला होइन।
कुन अवस्थामा के कस्तो सबै
अनि त्यो अब जस्तै झुन्डेरै मरेको भए त अब घाँटीमा अथवा कतातिर छ डाम होइन, कति डाम छ त्यो सबै लेखेको हुन्छ क्या होइन। के छ कसो छ सबै बुझ्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ सबै फोटो सोटो सबै।
मिसिन लिएर आएका थिए प्रहरीहरू। डाक्टर लिएर यहाँ नै त्यो डाक्टर यहाँ ल्याएर जँचाएको
लास उठाउन नदिए के डाक्टरले चाहिँ डक्टरले पनि त हेर्नु त्यहाँ कहाँ त्यस्तोमा झुन्डेर मर्छ, त आँखै नआउनुले नि भन्छ।
पहिला एउटा भित्तामा झुन्डेको थियो अरे, अहिले चाहिँ अब यहाँ झुन्डेको।
त्यो होइन। तपाईँहरूले छानबिन गर्नु, त्यसरी मान्छे भित्रै मारेको छ होइन, आफू अघि बढ्नु, छानबिन गर्नु, बोल्नु परेको ठाउँमा सबै बोलिन्छ कि त्यो मर्दैन त्यसरी झुन्डेर मान्छेलाई।
झुन्डेर मरेको जाम हुन्छ, अब त्यो डोरी सोरी केही गढेको हुन्छ ठाउँहरू सबै थाहा।
हेलो,
हुँदै होइन,
आउँदै हुनुहुन्छ?
दाम त कुनै छैन नि त्यहाँ लासमा त, हामीले हेरिसकेको।
कस्तो बाटो के झ्यालबाट
तपाईँ लास हेर्नुभयो?
हेरिसकेको त हिजो नै गयो।
त्यस्तो चोटपटक यता त केही देख्नुभयो?
केही थिएन, केही थिएन सर। अनि त्यहाँ सल मात्रै अलिक फुकुलो बाँधेको थियो होइन, अनि सलको अलिकति पछाडि च्याटेको थियो, त्यति मात्रै थियो। अरू चोटहरू हेरौँ थिएन केही पनि।
त्यो चिराफारा नि गरेको छैन?
गरेको छैन।
त्यो उहाँ माइती फलाउने
मान्छे नआइकन अनि मान्छे नआइकन
पोस्टमार्टम नि हुँदैन, लास बरु 6 महिना लाग्छ त्यहाँ, लास जलिँदैन।
हो, छोड्नु हुँदैन त्यसरी। भित्रै कहाँ स्वास्नी मार्न पाइन्छ त नि, अर्काको ठाउँमा अर्का घरमा ल्याएर मारेको छ त्यसमाथि पनि।
हो नि त।
तपाईँहरूले छानबिन दरो गर्नु, त्यसरी हुँदैन। बरु महिना दिन किन नलाओस्, त्यहीँ बस्ने नबुझ्ने लास 2 महिना 5 महिना वर्ष दिन लाओस् न, तर निर्णयमा चाहिँ पुग्नु के।
ल तपाईँले अब त्यही बौद्धमा गएर म सबुत प्रमाण सबै हेर्न चाहन्छु भन्नु।
हजुर।
तपाईँले
सबुत प्रमाण त सबै बनाइ नै सक्यो नि, त्यो त बनाइ नै सकेकै छ नि, त्यो देखाउनु त देखाइदिइहाल्छ नि त्यो त।
होइन
यो जुन बेला लास उठाउँदाखेरिको 4 किलाको मुचालका लास कुन अवस्थामा हुन्छ, यो सबै
पुलिस प्रशासनले मात्रै एक्लै बनाउने होइन, यहाँ त
अब अनुसन्धान टोली सुद्धा आएको थियो साँझ, अनुसन्धान टोली आएर सबै अनुसन्धान गरेर गएको छ क्या।
घटनाको प्रकृति हेरेर समेत मान्छे त्यो पुलिस आएर मुचुल्का उठाउने काम मात्रै हुँदैन क्या, भोलि ठुलो रूप आउँछ, सबै गर्नुपर्छ नि। ल बुझ्नुहोस् बुझ्नुहोस्, केही हुँदैन।
होइन, त्यो तपाईँहरूको मात्रै खुसीको आवरमा लास भएको छैन।
त्यही त मैले उहाँलाई भनेको, उहाँलाई क्लियर गरिदिएँ। उहाँलाई के भयो भने अब यहाँ मान्छे लास कसरी लग्यो पुलिसले, अघि तपाईँले भन्यो नि प्रमाण बनाइछ होला,
प्रमाण बनाइसक्यो नि।
होइन, प्रमाण कसरी प्रमाण तपाईँको यहाँ देख्ने मान्छेको सबैको सही हुन्छ क्या, तपाईँले त्यस्तो
अब त्यो प्रमाण त उहाँ गइसक्यो होइन।
दर्शकवृन्द, एकजना चेलीको यहाँनिर आत्महत्या भनिएको छ। हत्या हो या आत्महत्या, यो हामी बुझ्न चाहन्छौँ र यसको बारेमा हामी केही रिपोर्टहरू बनाउँदैछौँ। यहाँले देखिरहनु भएको छ, यही झ्याल हो, यही कोठा हो। उहाँ यो कोठाभित्र मृत अवस्थामा फेला परेकी थिइन्। उहाँको नाम प्रकृती राई हो। उहाँको आफ्नै श्रीमान र कान्छी श्रीमतीद्वारा हत्या गरिएको भन्ने आशंकाहरू पनि छ र उहाँहरूको भनाइअनुसार चाहिँ यो आत्महत्या हो भन्ने छ। र यहाँ एकजना आमा हुनुहुन्छ, त्यति बेला तत्काल त्यो समयमा यहाँ के के भइरहेको थियो त्यो विषयमा उहाँले प्रत्यक्ष रूपमा देख्नु भएको छ। उहाँसँग केही कुराहरू बुझौँ। आमा, त्यो घटनाको दिन होइन यहाँले कसरी थाहा पाउनुभयो, के के भयो त्यो विषयमा जानकारी गरिदिनु न।
घटना हुनुभन्दा पहिला त अब मलाई त यो केही पनि थाहा थिएन। म त पसलमा बसिरहेको, माथिल्लो पसल मेरो, तल्लो पसल हाम्रो छिमेकीको हो। अनि छिमेकी गएर अनि ए दिदी, ए कान्छी दिदी, ए कान्छी दिदी, यहाँ आउनुहोस् न, हाम्रो घरमा के भइसक्यो अरे, लौ न हाम्रो घरमा के भइसक्यो अरे, आउनु न आउनु भने। अनि के भयो त भने, मेरो बुढो बस्नुभयो त्यो बुढो पसलतिर गएपछि के भयो त भने, अनि हेर म आएँ। अनि आएर यहाँ खोइ मरिसक्यो अरे भन्छन् भने, के भएर मऱ्यो त, के भएर भने, खोइ झुन्ड्या अरे भन्छन् भने। अनि म यही झ्यालमा आएर अनि के भयो भने, के भयो भने, के भयो भने, के भयो मरिसक्यो क्या हो भने, मरिसक्यो भने यहाँ खौला चाहिँ सलले घाँटी कसेर मरिसकेपछि भनेर भन्यो। हामीले उचालेर यहाँ राख्यो भने किन तिमीहरूले कहाँ झुन्डी त खोइ, किन डोरी काट्यो त नि त्यो नि भने मैले है, अनि किन डोरी काट्यो त खोइ भनेर भने। अनि यहाँ मुनिबाट रहेछ, मैले माथिबाट राख्यौँ भने, उसले भने चाहिँ त्यही नै हो। त्यसो भन्यौँ। अनि फेरि के भएर यस्तो भयो भने हामी बाहिर गएको थियौँ, हामी चाहिँ यो झ्यालबाट भित्र पस्यौँ, ढोका खोलिन, अनि हामी झ्यालबाट पस्यौँ चाहिँ त्यति चाहिँ भनेको थियो त्यसले, त्यही नै हो। अब मैले अनि फेरि यतापट्टिबाट उतापट्टि गएर नि कहाँ मरि त खोइ, कहाँ झुन्डी त भने, किन तिमीहरूले उ गरे त झुन्ड्याएदेखि भने, यहाँ मुनिबाट खौला रहेछ, त्यो दराज र त्यो पलङको बिच खौला रहेछ। अनि हामीले यहाँ माथिबाट उकाल्यौँ, खाटा यसो गरेर सुत्या देखेको मैले। झुन्डिएको भनेर मैले झुन्डिएकै चाहिँ ठाउँ मैले देखिनँ। पछि चाहिँ किलाले मारिए, किला मारिए भनेर भन्थे, सुने त्यही नै हो। किला चाहिँ लिएर गयो अरे भनेर भन्थे अस्पतालमा। अब
को आए र के के भयो त्यो दिन?
अनि त्यहाँबाट त्यति भएपछि अनि पुलिसलाई फोन गरेँ, पुलिसलाई बोलायो त भाइ भनेर त्यो को हो बुढो खोइ त यसको भने मै हो भन्यो। ऊ त्यो केटी चाहिँ को हो मैले चिनेको थिएन होइन, त्यसलाई मैले त्यति देखेको पनि छैन। त्यो नानीलाई चाहिँ मैले देखिरहेको थिएँ भएपछि नि अरू पहला नि किनमेल गर्न जान्थिन्। अनि त्यो घरबेटी चाहिँ यहाँ नै उभिरहेको छ, अनि उसको छोरो पनि छ। अनि त्यहाँबाट फोन गऱ्यौ त बाबु, पुलिसलाई फोन गऱ्यौ त भने, अनि छैन भनेर भन्यो। अनि उसले काना फोन चाहिँ लगाएको थियो, अब गऱ्यो गरेन प्रभु जाने। अनि मैले त्यो घरबेटीलाई चाहिँ सयमा फोन गर, पुलिसलाई बोलाऊ, तिम्रो जेठाजुलाई, उसको बुढो चाहिँ म बाहिर गएको थियो विराटनगरतिर काजमा, त्यो अफिसको कामले गएको 2-3 दिन 3-4 दिन कति भइसकेको थियो, आएको थिएन घरबेटीको बुढो चाहिँ। अनि उसलाई फोन गर, तिम्रो देवरलाई फोन गर, नवराजलाई फोन गर, नारायणलाई फोन गर, पुलिसलाई फोन गर, अब यस्तो भइसकेपछि त भन्यो। अनि उसले माथि गएर फोन गर्दा नि बिचरा कति उ गरेर हातै लौ पकाएर अनि फोन गर्यो। अनि छोरालाई चाहिँ मैले बाबु अब के हो के हो, अब झुन्डिएको केही ठाउँ छैन, तिमी चाहिँ त्यहाँ माथि भाग्न पनि सक्छौ, त्यो माथि तल बस, त्यो माथि उभिरह तिमी चाहिँ, ल तिमी चाहिँ फोन गर भने। अनि छोरो आएर यहाँ उभियो। अनि त्यो गर्दा गर्दै मान्छे त गरगुर के भयो के हो भन्छ, ऊ आउँछ बाटो छेउमा सबैजना जम्मा भइहाल्यो नि। मैले अझ भित्र गएर पनि हेऱ्यौँ, त्यो भित्र पसिनँ कि उतापट्टि दैलामा कहाँ गरिछ त खोइ भन्यो। त्यसो भने मैले मृतक त यसरी यसरी यसो यसो गरेर यसो गरेर अनि यो घुँडादेखि तलतिर झोलिएको थियो खाटबाट, अरू ज्यान जति यसो थियो, यसो गरेको थियो।
उहाँको श्रीमान र उहाँको कान्छी भनिएका
कान्छी रहेछिन, मलाई त त्यति बेलासम्म थाहा थिएन है, पछि चाहिँ कुरो भएको। अनि त्यो केटी चाहिँ नि उही त्यो मृतक भेटैमा थियो, रोइरहेको थियो।
कान्छी र श्रीमान भनिएकाहरूको भनाइअनुसार चाहिँ उहाँले आत्महत्या गर्यो भनेको छ होइन?
त्यसो भने
तपाईँलाई कस्तो लाग्यो, यो आत्महत्या हो कि हत्या हो त?
अब के भन्ने, अब मैले आत्महत्या होइन भनौँ, आत्महत्या भनौँ भने अब झुन्डिया भनौँ भने झुन्डिएको ठाउँ मैले देखिनँ होइन र। अब यसरी सुतिरहेको मान्छे छ, अब मान्छे मरिसकेको छ, अब निचरेर माऱ्यो भनौँ भने मेरो आँखाले देखाएको छैन। अब मैले के भन्नु, मैले देखाएको चाहिँ त्यति हो।
कहीँ त्यस्तो निलडामहरू देख्नुभयो?
हजुर, मैले देखिनँ।
निलडाम चोटपटक?
म भित्र गएर उसको केलाएर हेरे होइन, अब त्यो मर्या मान्छेबाट मैले छोएको छैन। उतापट्टि यतापट्टि यहाँबाट हेरेँ, अनि फेरि उतापट्टि गएर हेरेँ, मैले चाहिँ अलिक परै भएर हेरेँ क्या, नजिकै गएर त्यो घाउ चौट मैले त्यो चाहिँ नि हेरेको छैन।
अनि पुलिसहरू आएर के गरे त?
अनि पुलिसहरू आए, अनि त्यो गरेपछि त अनि म यहाँ तल आइनँ। एउटा मेसिन पनि लिएर आएको थियो, अनि फेरि डाक्टर लिएर आयो, फेरि बौद्ध पुलिस आएपछि डाक्टर लिन गयो टिचिनबाट डाक्टर ल्याएँ। त्यो मेसिन के हो अनि अब त्यो खिच्नलाई अनि मेसिन भन्थ्यो, यत्रो यत्रो मेसिन पनि ल्याएको थियो। डाक्टर पनि सेतो कोट लाएर आइरहेको थियो। उताबाट त्यो मोटरसाइकल कहीँ कुहीँ कहीँ कुहीँ गर्ने त्यो बत्ती इमर्जेन्सी बत्ती बाल्दै लिन पनि गयो। अरू यहाँ बसे, पहिला त यहाँ आउनु भने पुलिस आएको हो, अनि त्यहाँबाट उनीहरू लिन गए। अब यहाँ के के भयो त्यति बेला यहाँ अटाइसक्नु नि थिएन, म चाहिँ माथि बसेँ।
घटनाको मुचुल्का उठाएन र?
उठायो नि, किन उठाउनु थिएन।
उठाउँदाखेरि अनि तपाईँहरू प्रत्यक्षदर्शीलाई बोलाउनु भएन?
अनि यहाँबाट निकाले झ्यालबाट, ढोकाबाट हुँदैन है भने घरबेटीले झ्यालबाट निकाले हो। अनि लिएर गयो, त्यो डाक्टरहरू सबै आएर हेरिसकेपछि अनि लिएर गएको देखियो। अर्थ त्यस्तो कुरा चाहिँ नि म यहाँ नआएको भएर मैले सुनिनँ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यस्तो घटनाहरू दिनदहाडै एकजना चेलीले दसैँ चाडबाडको बिचमा ज्यान गुमाउनु परेको छ होइन? धेरै घटनाहरू यस्तो दोहोरिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब अहिले त धेरै ठाउँमा अब यस्तो भइरह्यो, त्यही भएर अपराधी उसले अपराध गरेको भए पनि ऊ उम्किनु भएन, अपराध उसले सजाय पाउनुपर्छ। नगरेको ऊ त्यतिकै मरेको भन्यो भने त्यो नियम कानुनमा अब त्यो उहाँहरूले हेरे अनुसारमा उनीहरूले खुट्याउन सक्नु पर्यो। अब मैले पनि त झुन्डिएर त म झुन्डिएकै चाहिँ त देखिनँ नि त, यस्तो गरेको थियो, यो मुनिबाट थियो, अब सलले उ गरिछ भनेर भनेको छ। अब त्यो झुन्डिएको सल बाँधेको मैले देखिनँ नि त, उनीहरूले मुनिबाट र माथिबाट गऱ्यो भने त यसो गरेको मात्रै देखेँ नि त मैले, त्यही हो। अब अपराधी उसले अपराधी गरेको हो भने अब जाँचबुझ गर्दा डाक्टरले भनौँ, प्रशासन पुलिसहरूले भनौँ, त्यो गरेर अपराधीले सजाय पाएन भने त्यस्तो अपराध त फेरि दोहोरिहाल्छ नि, दोहोरिँदैन र?
दोहोरिरहेछ, त्यसमा दोहोरिरहेछ।
नदोहोरियो भन्नेमा। आज त्यो पनि एउटा छोरी हो, मेरो पनि छोरी छन्, अर्को पनि छोरी छन्, सबैको छोरीले धेरै यातना पाइसके, त्यो चाहिँ नदोहोरोस्।
जो मृत हुनुभयो उहाँ तपाईँसँग चिनजान थियो?
यो कहिलेकाहीँ बेलुका बेलुका काममा आएको भन्थे, अनि यसो सामानहरू केही लिन जान्थिन्।
खास तपाईँले हेर्दाखेरि कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ?
चिनी अलि मान्छे अलि मसिनो खालको थिइन्, त्यस्तो झर्किने फर्किने अलिकति बल भएको अलिक ऊ भएको जस्तो थिएन मान्छे चाहिँ।
जो सामान्य
सामान्य खाले थिइन्, सामान्य मान्छे पनि मसिनो, अलि मसिनै खालको थिए।
अचानक यस्तो घटना घट्यो, यहाँलाई कस्तो लाग्यो त्यो समय?
त्यो समय त्यस्तो हुँदाखेरि त भोलि आफ्नोमा पर्नु र अर्कोमा पर्नु त उस्तै त हो नि जस्तो भयो नि। अब किन एउटा चेलीले त्यो अक्काला अब यस्तो ज्यान गयो, यसले त यस्तो गर्नु नपर्ने, यो केटी त यस्तो त्यस्तो त थिएन। अब के हो कसो हो, अब त्यो यो स्वास्नी ल्यायो भन्ने नि मलाई चाहिँ थाहा थिएन क्या, यस्तो स्वास्नी ल्याएको भन्ने केही थाहा छैन, पछि पो थाहा भयो त स्वास्नी रे कान्छी भनेर। उसको चाहिँ मान्छे टन्नै आएका थिए त्यो दिन पनि, कोही हजुरबाउ रे भन्थे, कोही भाइ पनि आयो अरे भन्थे। उसको आफन्त यहाँ टन्नै रहेछन्। अनि यो नानीको यो मोर्नीको चाहिँ आफन्त भन्नु कोही पनि थिएन त्यो दिन, आफन्त भन्नु कोही पनि थिएन। अब आफन्त नभएपछि नउठाउने नउठाउने नि भन्दै थियो अरे त्यो पहिलो आउने पुलिसहरूले। फेरि पछि अब के भयो, अब उठाए, अब अर्को राखिरहने कुरा नै आएन, अब लास त लगे अस्पतालमा राखिदिने भन्यो। अब घरबेटीलाई पनि त यति लास चाहिँ झिक्दै हुन्थ्यो भन्ने जस्तो घरबेटीलाई पनि हुन्छ नि, हुँदैन र आफ्नो घरमा त्यस्तो लास भएपछि। अब मलाई चाहिँ अर्थ चाहिँ थाहा भएन, त्यति नै हो।
हस्, टाइम दिनुभयो आमालाई धेरै धेरै धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।